हुन्छ, हामी आज दानियलको पुस्तकबाट हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। दानियलको पुस्तक 1 अध्यायको हामी 1 पददेखि 16 पदहरूबाट हेर्नेछौँ। दानियलको पुस्तक 1 अध्यायको 1 पददेखि 16 पद। मेरो बाइबलमा 1225 पेजमा छ, सायद तपाईँको बाइबलमा पनि इजिकियल पछि दानियल आउँछ। हुन्छ, म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, यहुदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबुकदनेसर यरूशलेममा आएर त्यसलाई घेरे। अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरू सहित यहुदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्नो देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इस्राएलीहरू मध्येबाट शाही खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अश्पेनजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अश्पेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अश्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नुपर्थ्यो। यी मध्ये कोही यहुदाका कुलका थिए, दानियल, हनन्या, मिसाएल र अजर्याह। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेलतशजर, हनन्यालाई सद्रक, मिसाएललाई मेशक र अजर्याहलाई अबेदनगो। तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनुभयो। तर अधिकृतले दानियललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनुहुने मेरा स्वामी महाराजादेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थाको देखिनु र तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। त्यसपछि दानियल, हननिया, मिसाएल र अजर्यामाथि खटाइएका सुरक्षाकर्मीलाई दानियलले भने, कृपया तपाईँको दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानको लागि सागपात र पिउनको लागि पानी मात्र दिनुहोस्। त्यसपछि शाही खाना खाने जवानहरूसँग हाम्रो चेहरा दाँच्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्नो दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य हटाएर तिनीहरूलाई सागपात दिए। आमेन। परमप्रभुले यो वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना फेरि गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई यो पढिएको वचनको निम्ति धन्यवाद चढाउँदछौँ। यसलाई बुझ्न हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरले खोलिदिनुहोस् र बुझेर त्यस अनुसारको जीवन हामीले जिउन सकेका हौँ। सबै कुरोको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। दानियलको पुस्तक मैले अस्ति यो इजिकियलको पुस्तक बाट बाँड्दाखेरि पनि भनेको थिएँ होइन। यतिखेर इसरायल देश, इसरायलीहरू सबैजना चाहिँ कैदमा छ। उनीहरूलाई चाहिँ बेबिलोन भन्ने देशले र नबुकदनेसर भन्ने राजाले चाहिँ के गरेको छ, उनीहरूलाई कैदमा लगेको छ, हराएको छ। अनि यहाँ हामी 1 पददेखि 3 पद, 1 र 2 पदमा हेऱ्यौँ भनेदेखि एउटा एकदमै अचम्मको घटना घटेको छ। के छ भनेदेखि यहोयाकीम राजाको पालोमा नबुकदनेसरले आएर घेरे। त्यति मात्र होइन, परमप्रभुले परमेश्वरका भवनका केही भाँडाकुँडाहरू सहित यहुदाका राजा यहोयाकीमलाई तिनीहरूको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएका आफ्ना देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। यहाँ चाहिँ के देख्छौँ भनेदेखि परमेश्वरले परमेश्वरको मन्दिरको भाँडाकुँडाहरू, परमेश्वरका आफ्ना जनहरू चाहिँ के छ बेबिलोनको राजाले दिएको र बेबिलोनको राजाले चाहिँ कहाँ लगेको, उनीहरूको मन्दिरमा, उनीहरूको देवताको थानमा राखेको। यसो हेर्ने हो भनेदेखि चाहिँ इस्राएलको परमेश्वर हारेको र अरू देवी देवता चाहिँ जितेको जस्तो हामीलाई चाहिँ लाग्न सक्छ, होइन? परमेश्वरको मन्दिरको सामानहरू सबै चाहिँ कहाँ लगेको छ? देवी देवताको। यहाँ दुई पदमा ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएका आफ्ना देवताको मन्दिरमा लगेर राखे। अनि यो कहिलेकाहीँ हामीलाई किन यो हाम्रो परमेश्वर भएदेखि त यस्तो हामीले त गर्नु नपर्ने, परमेश्वर नचिन्नेहरूले चाहिँ परमेश्वरको छोराछोरीहरूलाई चाहिँ के गरेको छ? हराएको छ। परमेश्वरको छोराछोरीलाई मात्र हराएको छैन, परमेश्वरलाई हराएको जस्तो देखिन्छ। मन्दिर नै भत्काइदियो, मन्दिरको भाँडाकुँडाहरू लिएर गयो, अर्कै देवी देवताको मन्दिरमा राखिसक्यो। अनि यो गर्दाखेरि खै अब साँचो परमेश्वर हो कि होइन भन्ने हामीहरूको मनमा आउन सक्छ। तर हामीले यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरका मानिसहरू, होइन, परमेश्वरका मानिसहरू चाहिँ परमेश्वरको पवित्र स्थानमा बसेर एउटा पापी जीवन जिएको भन्दा परमेश्वरले चाहिँ परमेश्वरका मानिसहरू चाहिँ के छ, पापीहरूको ठाउँमा बसेर एउटा असल जीवन जिएको चाहिँ चाहनुहुन्छ। हामी चाहिँ परमेश्वरको छोराछोरी भन्ने तर काम एकदमै खराब गरिराखेका छौँ भनेदेखि उहाँले चाहिँ के चाहनुहुन्छ, बरु तिमीहरू चाहिँ के छ, परमेश्वरको छोराछोरी भएर परमेश्वरको आफ्नो ठाउँमा बस्नुभन्दा बरु के छ, अरूकै ठाउँमा जाऊ, पापीहरूको ठाउँमा जाऊ, त्यहाँ बसेर परमेश्वरको छोराछोरी जस्तो गरेर हो। हामी चाहिँ परमेश्वरको छोराछोरी जस्तो भएर संसारमा रहनु चाहिँ असल हो रे, बरु परमेश्वरको प्रतिज्ञामा भएर परमेश्वरको इच्छा अनुसार नहुनु भन्दा पनि। अनि त्यो कारणले गर्दाखेरि यहाँ इजरायलीहरूलाई परमेश्वरले धेरैचोटि भन्नुभएको थियो। के भन्नुभएको थियो भनेदेखि यदि तिमीहरूले एकदमै परमेश्वरको दृष्टिमा जे कुरा खराब छ त्यो तिमीहरूले मानेन भने, तिमीहरूले त्यो जे कुरा खराब छ त्यही गरिराख्यो भनेदेखि, अनाज्ञाकारी भइराख्यो भनेदेखि, होइन, परमेश्वरको डर मानेन भनेदेखि, संसार जस्तो छ त्यस्तै भयो भनेदेखि चाहिँ तिमीहरूलाई चाहिँ के हुनेछ, तिमीहरूको देशबाट निकालेर लगिनेछ भनेर बारम्बार भन्नुभएको थियो। अनि इजरायलीहरूको मनमा चाहिँ ए परमेश्वरले त्यसो गर्दैन होला, कहाँ गर्नुहुन्छ त परमेश्वरले, होइन, उहाँको आफ्नो मन्दिर पनि भत्काउनुहुन्छ र भत्काउनुहुन्न नि, हामी उहाँको छोराछोरी, अरूभन्दा त हामी नै राम्रो भन्ने कुरा चाहिँ के गरिरहेको थियो, विचार गरिरहेको थियो। तर परमेश्वरले चाहिँ झुटो बोल्नुहुन्न। तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ परमेश्वरले भन्नुभयो भनेदेखि उहाँले पुरा गर्नुहुन्छ। अनि परमेश्वरले भन्नुभएको कुरा पुरा गर्नुहुन्छ भनेर भन्दाखेरि हामीले दुईवटा छ, एउटा असल कुरा छ, एउटा खराब कुरा छ। असल कुरा चाहिँ के छ भने उहाँले थुप्रै, यदि हामीले परमेश्वरको आज्ञा पालन गर्छौँ भने, यदि हामीले परमेश्वरको इच्छा अनुसारको जीवन जिउँछौँ भने, यदि हामी परमेश्वरको डरमा रहन्छौँ भने थुप्रै थुप्रै आशिषको कुराहरू उहाँले गर्नुभएको छ। अनि हामी चाहिँ के हुन्छ, खुसी हुनुपर्छ कि हामी परमेश्वरको डरमा जिउने, अब उहाँले उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ, आज नभए पनि भोलि त उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। दुःखको कुरा चाहिँ उहाँले चाहिँ के छ, तिमीहरूले मैले भनेको मानेन भनेदेखि चाहिँ तिमीहरूले सजाय पठाउँछु भनेको छु, त्यो पनि उहाँले गर्नुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यो एउटा कुरा, यो समयमा चाहिँ हामी अहिले यो भएको समयभन्दा करिब करिब 2500 वर्ष भइसक्यो, होइन। 586 भन्दाखेरि 605 BC भनेको 2600 वर्ष अगाडिको कुरा हो, आजभन्दा 2650 वर्ष अगाडिको कुरा हो। त्यतिखेर इजरायलीहरू छक्क परेको थियो, ओहो यस्तो हुँदैन होला भनेको त्यस्तै भयो। त्यस कारण एक नम्बरमा के छ, यो परमेश्वर हारेको जस्तो देखिन वास्तवमा परमेश्वर हारेको होइन। परमेश्वर यहाँ के भनेको छ, परमप्रभु परमेश्वरको भवनका भाँडाकुँडाहरू यहूदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनु भयो। कसले? परमप्रभुले। यो गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको सामान अरू देवी देवताको मन्दिरमा गयो भन्दैमा परमेश्वर हारेको होइन, तर के छ, परमेश्वरको छोराछोरीहरू, परमेश्वरको आफ्नो भन्नेहरूले चाहिँ गलत तरिकाको जीवन जिएकोले परमेश्वरले नै गर्नुभएको भन्ने कुराहरू हामी थाहा छौँ। पहिलो कुरा। दोस्रो नम्बरमा हामी हेर्छौँ भनेदेखि परमेश्वरको डर मान्ने, यो दानियल होइन, सद्रक मेशक र अबेदनगो चारजनाको कुराहरू छ यहाँनिर।
यो चारजना केटाहरू अहिले जवानहरू छ, हामी यहाँ सङ्गतिमा पनि कतिजना जवानहरू नै छ, जवान भाइ बहिनीहरू होइन। यो जवान भाइ बहिनीहरू चाहिँ के छ, कैदी भएर गएको छ। अनि एउटा मनमा लागेको चाहिँ एउटा प्रश्न के, हाम्रो उनीहरू त राम्रै खालको केटाहरू रहेछ त, दानियल त राम्रो रहेछ त, सद्रक मेशक अबेदनगो पनि राम्रो रहेछ त, उनीहरू चाहिँ किन अब के छ यसरी कैदमा पर्यो? परमेश्वरले के भन्नुभएको छ? परमेश्वरले भन्नुभएको कुरा त के हो, तिमीहरूमध्ये त्यो प्रभु परमेश्वरले अब्राहमलाई यो सदोम र गमोरा नाश गर्नुभन्दा अगाडि के भन्नुभएको थियो? त्यो सहरमा 50जना राम्रो मान्छे छ भने म नाश गर्दिनँ। अनि अब्राहमले 40जना भन्दा 40जना छ भने नि प्रभु भन्दा 40जना भए पनि गर्दिनँ, 30जना नि 30जना पनि गर्दिनँ, 20जना नि 10जना भए पनि गर्दिनँ भनेको थियो। अनि यसो हेर्दाखेरि यो दानियल त एकदमै राम्रो मान्छे हो, अरू यहाँ दानियलको 4जना अरू पनि 2-4जना होला। अनि त्यो राम्रो मान्छे हुँदा हुँदै किन परमेश्वरले गर्नुभयो भन्ने हामीहरूको मनमा आउन सक्छ। तर के छ, जसरी सदोम र गमोरा नाश गर्दाखेरि लुतको परिवारलाई परमेश्वरले के गर्नुभयो, निकालेर ल्याउनु भयो, त्यो गरेको जस्तै परमेश्वरले यहाँ दानियल र दानियलका साथीहरूलाई पनि के छ, कैदी त छ तर उनीहरू राजदरबारमा छ, कैदी त छ तर उनीहरू कहाँ छ, त्यो कैद गरेर लाने बेबिलोनको राजा नबुकदनेश्वरको राजदरबारमा छ उनीहरू। जसरी लुतलाई त्यो नाश गर्नुभन्दा अगाडि गरेको जस्तै परमेश्वरले उनीहरूको डर मान्नेहरूलाई कैदी बनाएर लगे पनि के छ, एउटा राम्रो पछि गएर प्रधानमन्त्री हुन्छ दानियल। नबुकदनेश्वर राजा चाहिँ राजा भयो, नबुकदनेश्वर पछिको सेकेन्ड इन कमान्ड को हुन्छ, दानियल हुन्छ। अनि भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि हामी हाम्रो वरिपरिका मान्छेहरू सबै खराब भइराखेको छ, सबै परमेश्वरलाई खोज्ने एकजना पनि छैन भनेदेखि, तर तपाईँहरू दुई चारजना मात्र पनि यदि आफ्नो हिम्मत नहारिकन होइन, यदि चाहिँ के छ, म संसार जसोसुकै होस् म चाहिँ मेरो परमेश्वरमा भरोसा गरिराख्छु भनेर म एक्लै भए पनि गरिराख्छु भने तपाईँ एक्लैलाई भए पनि परमेश्वर छुट्टै योजना गर्नुहुन्छ। अनि यहाँबाट हामीले थाहा पाउनुपर्ने कुरा के छ, दानियल, सद्रक, मेशक, अबेदनगो उनीहरू परमेश्वरमा डर मान्ने होइन। खास उनीहरूले त कस्तो खालको परमेश्वर रहेछ, हामी उहाँको भक्त हुँदा हुँदै हाम्रो देश हाम्रो मन्दिर पनि नाश भयो, हाम्रो मान्छेहरू कतिजना मर्यो, उनीहरू त शाही खानदानको राज परिवारको मान्छेहरू हो, उनीहरू राजघरानाको मान्छेहरू, हामी त राजकुमार हुनुपर्ने, हामी त यहाँको राजा हुनुपर्ने मान्छेहरू हो, प्रधानमन्त्री मन्त्री हुनुपर्ने, तर हाम्रो त सबै खतम भयो, हामी त एकदमै राम्रो थियो, किन परमेश्वर गर्नु भयो, अब म परमेश्वरलाई छोडिदिन्छु भन्न सक्थ्यो दानियलले। किनभने उसको त ऊ त राम्रो मान्छे थियो, उसले नराम्रो गरेकै थिएन, तर पनि उसले के गरेको छ, उसलाई तर पनि उसलाई चाहिँ कैदमा लगेको छ। तर उसले चाहिँ कैदमा जाँदाखेरि पनि उसको आफ्नो परमेश्वरप्रतिको विश्वासलाई चाहिँ उसले कम गरेको छैन र परमेश्वरको गुनासो पनि गरेको छैन, उसले कम्प्रोमाइज गरेको छैन। ऊ राम्रो थियो, राम्रो छ, राम्रो नै भइरहनेछ। अनि त्यो भएको कारणले गर्दाखेरि अनि यहाँनिर चाहिँ हामी के देख्छौँ भनेदेखि उनीहरूले चाहिँ राजदरबारमा चाहिँ के छ, उनीहरूलाई चाहिँ कैदी त कैदी, तर वास्तवमा उनीहरूलाई हाकिम बनाउनु लगेको जस्तो। हामी भएदेखि के भन्छौँ, ओ ल मलाई पनि त्यसरी कैदी बनाएर लाने पनि लैजाऊ, तिम्रो राजदरबारमा लाने, 3 वर्षको तालिम दिने हो भनेदेखि त्यो त हामीमध्ये कतिजना हाम्रो छोराछोरीहरू डक्टर पढोस् भनेर होइन, हाम्रो अर्जुन दाजु पनि एकदम मिहिनेत गरिरहेको छ छोरीलाई डक्टर बनाउने भनेर, एकदम गाह्रो छ, कहाँ कहाँ ट्रेनिङमा पठाइराख्नु भएको छ, पठाइराख्नु भएको छ उहाँले पनि। के छ, अहिले सुरुमा त ट्रेनिङ हुन्छ, गाह्रो हुन्छ, तर त्यो सिद्धिएपछि के हुन्छ, ठुलो मान्छे बन्छ भन्ने एउटा हुन्छ नि। अब उनीहरूको निम्ति पनि एउटा तालिम चाहिँ के गरेको छ, राखिएको छ। तर त्यो तालिम सिद्धिएपछि सानोतिनो मान्छे होइन, कैदी हो, तर के हुनेवाला छ, प्रधानमन्त्री हुनेवाला छ। परमेश्वरले कहिलेकाहीँ हामीहरूलाई पनि त्यस हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, ओहो प्रभु मलाई के गर्नुभयो भन्दाखेरि नराम्रो परिस्थितिबाट पनि यदि हामी उहाँमा विश्वासयोग्य छौँ भनेदेखि त्योबाट पनि उहाँले राम्रो कुरा चाहिँ के गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। त्यसकारण दानियल, सद्रक, मेशक, अबेदनगोलाई चाहिँ के छ, तालिम दिएर उनीहरूको निम्ति त एकदमै त्यो इस्राएल देशमै बसेको भए पनि दानियल त्यति ठुलो मान्छे हुँदैन थियो होला, जति ठुलो मान्छे चाहिँ के छ, बेबिलोनमा उसलाई कैदी बनाएर लगेर भएको छ। त्यो कुरा चाहिँ के छ, किन भयो, किनभनेदेखि ऊ चाहिँ परमेश्वरप्रति एकदमै डर मान्ने, परमेश्वरको भय मान्ने। अब कैदी भएर जाँदाखेरि पनि उसले आफ्नो विश्वासलाई कम्प्रोमाइज गरेन, उसको चरित्र त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो भएको कुरा देख्छ। अनि अर्को कुरा यसमा हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि यहाँनिर चाहिँ अब उनीहरूलाई बेबिलोनमा तालिम दिँदाखेरि चाहिँ उनीहरूमा ठुलो परिवर्तन आउँदैछ। अब तपाईँले यहाँ हेर्नुभयो भने के छ, ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्नेहरू थियो। अनि अस्पेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा साहित्य सिकाउनु पर्थ्यो, उनीहरूलाई होइन राजदरबारकै खाना खुवाउनु पर्थ्यो। 3 वर्षको तालिम, एक प्रकारले ब्रेन वास गर्ने जस्तै उनीहरूकै कल्चर, अब बेबिलोनीहरूको कल्चर सिक्नु पर्यो, बेबिलोनीहरूको भाषा सिक्नु पर्यो होइन, उनीहरूको सबै कुरा नयाँ नयाँ ठाउँ, नयाँ भाषा, नयाँ विचार, नयाँ संस्कृति, नयाँ खानेकुरा होइन, मिठो मिठै खानेकुरा भए पनि नयाँ खानेकुरा, सब नयाँ। अब हामीलाई पनि के लाग्न सक्छ, नयाँ त नयाँ, तर के गर्ने के नगर्ने भन्ने कुराहरू आउन सक्छ। अनि मलाई एकदमै अचम्म लागेको चाहिँ के छ भनेदेखि उनीहरूको नाम परिवर्तन गर्दा त्यति ठुलो कम्प्लेन गरेन। हामी भए नाम चेन्ज गर्दा कम्प्लेन गर्थ्यौँ होला। अब उनीहरूको नाम के थियो ल यहाँ हेर्नुहोस् त, दानियल, अब हामी दानियललाई चाहिँ दानियल नै भनेर हामी चिन्छौँ होइन, तर उसको नाम पनि परिवर्तन गरेको छ। उसको नाम यहाँ हेर्नुहोस्, 6 पदमा 7 पदमा प्रमुखले अधिकृत तिनीहरूले नयाँ नाउँ दिए, दानियललाई बेलतशजर। अब दानियलको अर्थ चाहिँ गड is my जज, परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ भनेदेखि बेलतशजर भनेको के हो? बेलले मलाई के गर्छ, बेलले उसको जीवन सुरक्षा गर्छ। बेल भनेको चाहिँ फेरि के हो? बेबिलोनको देउता। बेबिलोनको देउताले उसको जीवन रक्षा गर्छ भनेर परमेश्वर यहोवा मेरो परमेश्वर मेरो हुनुहुन्छ भन्ने मान्छेले बेलले तिम्रो उसको जीवन गर्छ भनेर चेन्ज गरिदियो। त्यसै गरेर अर्को के छ, हनन्याह। हनन्याहको अर्थ चाहिँ के हो? The lord shows grace, परमेश्वरले अनुग्रह देखाउनुहुन्छ भन्ने थियो। उसलाई के नाममा राखिदियो? सद्रक। सद्रक भनेको के हो? अकुको आज्ञा। अकु भनेको चाहिँ चन्द्रमा देवता। बेबिलोनीहरू चाहिँ सूर्य चन्द्र पूजा गर्ने चन्द्रमा देवताको आज्ञा, चन्द्राज्ञा। ल यसको ठ्याक्कै नेपालीमा उल्था गर्ने भनेको सद्रक भनेको चाहिँ के हो नेपालीमा? चन्द्राज्ञा, चन्द्रजी आज्ञा गर्नुहुन्छ भने जस्तै हो। त्यही पनि उनीहरूले कम्प्लेन गरेन। अनि के छ, मिसायललाई उनीहरूले के नाम दिए? मेसक भन्ने। मिसाइलको अर्थ के हो? Who is like God. El भनेको गड हो होइन, एलोहिम भनेको चाहिँ हु is परमेश्वर जस्तो को छ भन्दाखेरि उसलाई दिएको मेसकको चाहिँ के हो? अकु जस्तो को छ अरे, अक छ नि मेसक होइन, एललाई अक गरिदियो। यहोवा जस्तो को छ भन्ने ठाउँमा अकु जस्तो को छ, चन्द्रमा जस्तो को छ होइन, चन्द्र भगवान जस्तो को, चन्द्र देवता जस्तो को छ भन्ने उसको नाम भयो। अनि के छ अर्को नाम अजरयाह छ। अनि अजरयाहको नाम चाहिँ के राखिदियो? अबेदनगो राखिदियो। अजरिया भनेको चाहिँ के हो? The Lord is my help, परमप्रभु मेरो सहायक हुनुहुन्छ भन्ने। अबेदनगो भनेको के हो? नेबोको दास, सर्भेन्ट अफ नेबो। अब दानियल एकजनालाई दानियल भनेर चिन्छौँ हामीले, तर सद्रक मेसक अबेदनगो अरू मान्छेलाई हामी प्रायः जसो बाइबल कलेज पढ्ने पास्टरहरूलाई पनि तपाईँले सोध्नु दानियलको तिनजनाको नाम के हो भन्यो भने सद्रक मेसक र अबेदनगो भनेर हामी चिन्छौँ। हामी उसको नाम चाहिँ हननिया, मिसाएल र अजरिया भनेर हामी सम्झँदैनौँ, सद्रक मेसक र अबेदनगो नै भनेर सम्झिन्छौँ। मैले यो कुरा किन ल्याएको भनेदेखि उनीहरूको नाम परिवर्तन गर्दाखेरि उनीहरूले के पनि के गरेन, हामीलाई यो नाम नराख, हामी यो नाम मन पर्दैन भनेर उनीहरूले विरोध गरेन। तर के कुरामा विरोध गर्यो? अचम्म लाग्ने खानेकुरामा विरोध गर्यो। कस्तो खानेकुरामा विरोध गर्यो? मिठो मिठो खानेकुरामा विरोध गर्यो, मासु खानेमा विरोध गर्यो होइन, एकदमै राम्रो राम्रो कुरामा विरोध गर्यो। हामी म भएको भए भनौँ, हामी तपाईँहरू थाहा छैन, म भएको भए खानेकुरा विरोध गरिदिने थिएँ होला, नाममा चाहिँ विरोध गर्थेँ। ल यस्तो नाम मलाई यो अकु को हो, यो को हो, मलाई अकु मन पर्दैन होइन, तिमीहरूको देवताको नाम चाहिँदैन, मलाई मेरै प्रभुको नाम राख भनेर भन्थेँ होला। तर उनीहरूले मलाई हामीले जे भन्ने हो भन, तिमीहरूको भाषा सिक्छु, भाषा सिक्नमा पनि उनीहरूले कम्प्लेन गरेन, हाम्रो भाषा यही हो भनेर पनि भनेन। दानियल त कहिले पनि फर्केर गएको छैन आफ्नो देशमा, सधैँ बस्छ ऊ बेबिलोनमा नै, ऊ त ठुलो मान्छे भएर बस्छ। कम्प्लेन गरेन, तर के कुरामा कम्प्लेन गर्यो? उसलाई फाइदा हुने कुरामा कम्प्लेन गर्यो। उनीहरूको निम्ति एउटा व्यक्तिगत, अनि किन गर्यो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यहाँ चाहिँ के छ, यहाँनिर के छ, 5 पदमा हेरौँ होइन, राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनेको थियो। वास्तवमा उनीहरूलाई दिनु भनेको चाहिँ के हो? एकदमै राम्रो कुरा। राजाले खाने गरेको खानेकुरा चाहिँ उसले के गर्यो? खान्न भन्यो। किन राजाले गरेको खानेकुरा चाहिँ खान्न भन्यो भनेर भन्दाखेरि यहाँनिर चाहिँ 8 पदमा चाहिँ छ, तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। दानियलको विचारमा चाहिँ के छ, यो खायो भने हामी अशुद्ध हुन्छ, परमेश्वरको आज्ञा विपरीत हुन्छ, अब नाम चेन्ज गरी गरोस्, उनीहरूले हाम्रो नाम बोलाउन अप्ठ्यारो छ होइन। यो कति अब यहाँ हामी कतिजना नेपालीहरूको नाम पनि यहाँ गोराहरूलाई गाह्रो छ नि होइन। अनि मेरो श्रीमती कल्पनालाई के भनेर भन्छ उनले, के कति सजिलो, एकजना के, मैले पनि मेरो पनि नाम चेन्ज गरौँ भनेर भने के राखौँ के राखौँ, मेरो भन्न मिलेन होइन। त्यस कारण मैले चाहिँ मेरो त्यति चेन्ज गरिनँ। अब सजिलो भन्नुको मतलब नाम परिवर्तन गरेर के पनि हुँदैन, तर के परिवर्तन गर्नु हुँदैन, परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने कुरा चाहिँ परिवर्तन गर्नु हुँदैन। तर हामी देखावटी छौँ भने, हाम्रो भित्र मन परिवर्तन छैन भने चाहिँ के गर्छौँ, हामी चाहिँ बाहिर देखिने कुराहरू चाहिँ परिवर्तन गर्छौँ, तर परमेश्वरको खास उहाँको आज्ञा तोड्ने काममा चाहिँ हामी माने हुँदैन। दानियलले चाहिँ के गर्यो, उसको नाम त्यो परिवर्तन गर्दा, भाषा सिक्दाखेरि, उनीहरूको संस्कृति सिक्दाखेरि ठिकै छ, अब तिमीहरूको देशमा जित्यो, अब तिमीहरूको देशमा तिमीहरूले भनेको मान्छौँ हामी, तर मैले परमेश्वरको आज्ञा मात्रै मैले उल्लङ्घन गरिनँ भनेदेखि म चाहिँ के गर्दिनँ, तिमीहरूले भनेको सबै कुरा मान्छु भनेर भन्यो। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर आज मैले हामीहरूको बिचमा भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, परमेश्वरले चाहिँ यदि हामी उहाँप्रति समर्पित छौँ भने, यदि हामी परमेश्वरलाई साँचो प्रेम गरेको छैन, कहिलेकाहीँ हाम्रो अब उनीहरूलाई कैदी बनाउँदै लग्दाखेरि दानियलको संसार कोल्याप्स भएको थियो होला, एक प्रकारले भन्ने संसार ओहो म त खत्तम भएँ भन्ने जस्तो लागेको थियो होला। तर त्यस्तो अवस्थामा पनि आफ्नो विश्वासलाई एकदमै बलियो गरेर राखेको कारणले गर्दाखेरि यहाँ के छ, त्यो यो व्यक्ति जसको रेखदेखमा दानियलहरू थियो, उनीहरूमा एउटा कुरा अर्को पनि भन्नु पर्यो यहाँ। तर अधिकृतले दानियललाई भने, अनि यो 9 पद, अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। त्यो जो मान्छे हाकिम थियो दानियलभन्दा माथि, परमेश्वरले उसको मन कोमल बनाइदिनु भयो होइन। अनि उसले नखाँदिन, किन भनेदेखि दानियलले पहिला बलिदान गर्यो परमेश्वरको निम्ति। दानियलले पहिला चाहिँ के गर्यो, परमेश्वरको निम्ति म मेरो चिज मिठो भए पनि, यो चिज राम्रो भए पनि म आफैलाई अशुद्ध गर्दिनँ भनेर भनेपछि परमेश्वरले पनि के गर्नुभएको छ, त्यो मान्छेहरूलाई पनि के गरेको छ, उसको ऊप्रति कृपा गर्ने व्यक्ति बनाएको छ। तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामीले पनि परमेश्वरको निम्ति मलाई घाटा परे पनि परोस्, अब होस्, परमेश्वरको महिमा हुन्छ भनेदेखि मलाई मेरो त्यति मलाई मतलब छैन भनेर हामीले सेल्फ सेक्रिफाइस गर्न सक्छौँ भने परमेश्वरको महिमाको खातिर, अब अरू अरूको खातिर गर्छौँ, कसैले आफ्नो छोराको लागि गर्छ, कसैले आफ्नो आमा बुवाको लागि गर्ला, दाजुभाइको लागि गर्ला, गर्लफ्रेन्डको लागि गर्ला, बोयफ्रेन्डको लागि गर्ला, म होइन यो स्टेट नै छोडिदिन्छु भन्ला, के के भन्ला, त्यो कुरा मलाई थाहा छैन, त्यसमा पनि होला। तर अहिले मुख्य कुरा चाहिँ के छ, परमेश्वरको महिमाको लागि चाहिँ तपाईँले आफू दुःख भोग्न तयार, आफूले आफूलाई बलिदान गर्न तयार छ भनेदेखि परमेश्वरले कहिले पनि तपाईँलाई के गर्नुहुन्न, घाटामा पार्नुहुन्न। परमेश्वरको निम्ति म यो नोक्सान भए पनि होस्, ल ठिक छ प्रभु, होइन तपाईँको महिमाको खातिर म यो मिठो चिज खान्न भनेर हामीमा त्यो सङ्कल्प छ भनेदेखि तपाईँले सधैँ थाहा पाउनुहुनेछ, के थाहा पाउनुहुन्छ, तिमीले मेरो निम्ति 1 रुपियाँ बलिदान गरिस्, म तिमीलाई 4वटा सुन्ना थपेर दिन्छु भनेर उहाँले चाहिँ गरिदिनुहुन्छ। कति उहाँले जतिवटा सुन्ना पनि थप्न सक्नुहुन्छ, उहाँको निम्ति कुनै कमी छैन। दानियल त्यसै त्यो देशको प्रधानमन्त्री जस्तो विदेशी कैदी भएर प्रधानमन्त्री जस्तो भएको चाहिँ होइन। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर के छ, परमेश्वरले हाम्रो कैदको अवस्थामा पनि, हाम्रो सजायको अवस्था पनि, हाम्रा सबै मानिसहरू खराब भएको बेला पनि, तर त्यो अवस्थामा पनि हामी प्रभु म चाहिँ तपाईँप्रति एकदम भक्ति भएर बस्छु, मेरो देश उजाड भएको छ, मेरो आफन्तहरू एकदमै गाह्रो छ, तर त्यो भए पनि तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। मेरो तपाईँप्रतिको भक्ति, मेरो तपाईँप्रतिको समर्पणता कहिल्यै पनि कम हुने छैन भनेर हामी त्यो गर्छौँ भनेदेखि परमेश्वरले पनि तपाईँलाई के गर्नुहुन्न, कहिले पनि उहाँको उहाँले तपाईँलाई कहिले पनि लाजमा पार्नुहुने छैन। उहाँले तपाईँ र मलाई कहिले पनि पुच्छर बनाउनुहुन्न, उहाँले सधैँ शिर बनाउनुहुन्छ। तर त्यो उहाँले हाम्रो जीवनमा गर्नुभन्दा अगाडि हामीले चाहिँ के गर्नुपर्छ? परमेश्वरप्रति हामीहरूको प्रेम, हामीहरूको समर्पणता, हामीहरूको बलिदानलाई के गर्नुपर्छ? देखाउनुपर्छ। भित्र मनदेखि, बाहिरको कुरा होइन। हामी अघि मैले भने नि, नाम परिवर्तन गर्छ, सबैलाई थाहा पनि यो त्यो भनेर देख्ने कुराहरू के के गरिरहेको हुन्छ, त्यो होइन। भित्र मनमा म यो मलाई फाइदा पनि गर्दिनँ भन्ने हामीले गरेका छौँ भनेदेखि हुन्छ। अनि टेस्ट गरेँ यहाँनिर दुईवटा कम्पिटिसन छ। उनीहरूले के गरे, हामी साग मात्र खान्छौँ भने पानी, एकातिर मासु खाने एकदम भिटामिन खानेहरू छ, अर्कोतिर साग र पानी खानेको कम्पिटिसन हुँदाखेरि परमेश्वरले कसलाई जिताइदिनु भयो? साग खानेलाई जिताइदिनु भयो। शरीरको पौष्टिक भनेको जस्तै तपाईँ र म होइन, परमेश्वरको सेवा गऱ्यो भनेदेखि त म त एकदमै यो संसारमा मेरो जीवन त साह्रै गाह्रो हुन्छ होला, सबै मानिस एकदम माथि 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 जान्छ, म चाहिँ साह्रै तल हुन्छु होला भन्ने तपाईँको मनमा लाग्छ होला। परमेश्वरको वचनले के भनेको छ भनेदेखि तपाईँ कुनै रीतिले कोहीभन्दा कम हुने छैन भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। यसो हेर्दा साग र पानी हो, तर के हुन्छ, मासु खानेहरूभन्दा, एकदम पौष्टिक खानेकुराहरूभन्दा, राजाको खानेकुराभन्दा पनि साधारण चिजमा बढ्ता आशिष दिएर परमेश्वरले तपाईँले के गरिदिन सक्नुहुन्छ? आशिषमय बनाइदिन सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि आज मैले तपाईँहरूलाई के भन्न चाहन्छु, अब हामी पनि अब के छौँ, बेबिलोनभन्दा कमको देशमा छैनौँ होइन, अमेरिकामा छौँ। यहाँ पनि केही दुई चारवटा कुराहरू होला होइन, सबै कुरा म अमेरिकामा बस्दिनँ, म कहिले भुटान जाउँ, म कहिले नेपाल जाउँ भन्नु पर्दैन होइन। यहीँ नाम परिवर्तन गरेर, भाषा परिवर्तन, अङ्ग्रेजी बोलेर my name is this भनेर पनि केही फरक पर्दैन। तर फरक चाहिँ केमा पर्छ? तपाईँको मनमा परमेश्वरको लागि स्थान छ कि छैन, परमेश्वरको आज्ञाप्रति हामी वफादार छौँ कि छैनौँ, परमेश्वरको आज्ञाप्रति म जसरी पनि पालन गर्छु भन्ने छ कि छैन। त्यो छ भनेदेखि परमेश्वरले हामीलाई जस्तो सुकै ठाउँबाट पनि उठाउन सक्नुहुन्छ, जस्तो सुकै अवस्थामा पनि आशिष दिन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु। दानियललाई प्रभु कैदको अवस्थामा विदेशमा प्रभु अर्काको देशमा जाँदा पनि तपाईँ परमेश्वर दानियलको साथमा हुनुभयो र प्रभु दानियलले तपाईँ परमेश्वरप्रति देखाएको भक्ति, दानियलले तपाईँ परमेश्वरप्रति देखाएको विश्वास, दानियलले तपाईँ परमेश्वरप्रति देखाएको समर्पणतालाई तपाईँले आदर गर्नुभयो र उसलाई माथि उठाउनु भएको कुरा हामीले पढेका छौँ। हे प्रभु, हामीलाई पनि दानियललाई जस्तै त्यो मन दिनुहोस्, तपाईँ परमेश्वरमा गाह्रो अवस्थामा पनि विश्वास गर्ने, कैदको अवस्थामा पनि विश्वास गर्ने, सबै कुरो प्रभु हार्नु पर्दाखेरि पनि, सबै कुरो लुटिँदाखेरि पनि तपाईँ परमेश्वरमा विश्वास गर्ने र प्रभु तपाईँ परमेश्वरको निम्ति बलिदान गर्न सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद, प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।